तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
मधेस सरकारप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। नारामा बेटी बचाऊ, व्यवहारमा साइकल पचाऊ। नेकपा एमाले 60 देखि 70% स्थानीय तहमा जित्ने ओलीको दावी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई निकै ठुलो धक्का। एकाएक मन्त्री आलेसहित यी नेता एमालेमा फर्किने तयारी। पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष जीएम प्रेस सेन्टरमा प्रवेश। काङ्ग्रेसी नेतासँग प्रचण्ड भई आक्रोश। यी नेताका अभिव्यक्तिले चुनावी गठबन्धन नै अन्यलमा। प्रकाश सपुतको गीतलाई लिएर प्रचण्डले दिए यस्तो फेरि अर्को अभिव्यक्ति। चुनावी देश दौडाहामा प्रचण्ड, दिमागमा केपी ओलीको टाउको। एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकारी कर्मीलाई गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। नेताका अभिव्यक्तिले चुनावी गठबन्धन नै अन्यलमा। एमसीसीको पक्षमा बोलिदिन उपभोक्तालाई हात जोडे गृहमन्त्रीले। निर्वाचन जित्नका लागि एमालेलाई कसैको बैशाखी टेक्न पर्दैन। एमाले अध्यक्ष केपी शर्मा ओली। प्राकृतिक विविधता युवक युक्त नेपाल गरिबी र पछौटेपनबाट रहन सक्दैन। र प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै ओलीको कटाक्ष। मलाई पनि अलिकति प्रसाद भनेर थाप्दै हिँडेका छन्। उता भने एक नेताको गोली हानेर विवश हत्या। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरू होमिएका छन्। एकातिर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दिमागमा केपी ओली छन् भने उता केपी ओलीले एक्ला एक्लै आए सबैलाई क्राकक्रुक पार्ने चेतावनी दिएका छन्। आगामी निर्वाचनमा नेकपा एमाले मात्रै 60 देखि 70% ल्याउने ठोकुवा गरेका छन्। यता गठबन्धन सरकार भने स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने पक्षमा उभिएको छ, तर माओवादी भने आफ्नै शक्तिमा निर्वाचनमा जाने बताउँदै आएको छ। गठबन्धन साथमा चुनावमा जाने अझै पनि अनुल रहेको छ। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा पक्कै पनि कमेन्ट गर्न नछुन्नुहोला है। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा 60 देखि 70% सिट आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला सङ्घको सातौं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा 60 देखि 70% एमाले जित्ने जिकिर गरेका हुन्। ढोडको लौरो टेक्नुपर्छ अनि मात्रै हामी हिँड्न सक्छौँ भन्ने होइन। हामी हिँड्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, हामी चुनाव लड्न सक्छौँ, हामी मजाले जित्न सक्छौँ। त्यस अनुसारको तयारी गरौँ। यति जित्नका लागि सबै हामीले मिलाउन सक्यौँ भने त सर्वसम्मत हुन्छ होइन र, ओलीले भनेका छन्। पाँच दलीय गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्ने ओलीको आरोप रहेको छ। आफू जनताको फैसला मान्ने जनपक्षीय शक्ति भएको जिकिर गर्दै ओलीले भने, ताजा जनादेशमा जाने कुरालाई प्रतिगामी भन्दै केही स्वार्थी तत्त्वहरू कम्युनिस्ट आन्दोलन ढाल्न, कमजोर पार्न, विभाजित गर्न र सिद्ध्याउन लागि परेका छन्। सचेत रहनुहोला। कम्युनिस्ट पार्टी फुटाएर प्रतिक्रियावादीको सरकार बनाउन कम्युनिस्ट नेताहरू नै लागेको भन्दै ओली फायर भएका छन्। उनले भने, कम्युनिस्ट सरकार ढाल्ने, प्रतिक्रियावादीहरू बोक्ने, प्रतिक्रियावादीको सरकार बनाउने, तिनका तलुवा चटुवा भएर हिँड्ने, तिनका पछि पछि कुदेर भिख मागे जस्तो गर्ने, यत्रा यात्रा उत्रा लोलिपप खान पाइन्छ कि भनेर देउबाको ढोका कुर्ने, मलाई पनि अलिकति प्रसाद भनेर थाप्दै हिँडेका छन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेश सरकारको नारा र व्यवहार फरक रहेको भन्दै कटाक्ष गरेका छन्। भक्तपुरको रोयल थाई इभेन्ट राधे राधेमा एमाले पर्सा काठमाडौँ सम्पर्क मञ्चले मंगलबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले मध्य प्रदेश सरकारको नारामा बेटी बचाऊ बेटी बचाऊ रहे पनि व्यवहार साइकल पचाउ रहेको आरोप लगाएका छन्।
दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले रिक्त दुई मन्त्रालयमा मन्त्रीहरू नियुक्ति गर्ने तयारी गरेका छन्। यसबाहेक केही मन्त्रीहरू हटाएर नयाँलाई बनाउने बारे छलफल समेत भएको बताइएको छ। चैत्र 15मा निर्वाचन आचार संहिता लाग्ने भएकाले देउवाले अर्को हप्ताभित्र निर्णय लिने तयारी गरेको बाहिरिएको छ। त्यसका लागि उनले आन्तरिक र गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन्। देउवाले रक्षाका अलावा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आफ्नो दलबाट मन्त्री बनाउने भएका छन्। मन्त्री बनाउँदा पूर्व महामन्त्री प्रकाशमान सिंहले चाहेको एकजना र अर्को आफ्नो चाहना बमोजिमलाई रोज्ने विश्वस्त स्रोतले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीबाट सबै मन्त्रीहरू फिर्ता बोलाइने तयारी भएको छ। नेकपा यसका आलोपालो मन्त्री बन्ने सहमति भएको थियो। अहिले स्वास्थ्यमा विरोध खतिवडा, श्रममा कृष्ण कुमार श्रेष्ठ, पर्यटनमा प्रेम आले, सहरी विकासमा रामकुमारी झाँक्री मन्त्री छन्। स्वास्थ्य राज्य मन्त्री भवानी प्रसाद खापुङ छन्। त्यसैगरी 4 मन्त्री र 1 राज्य मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई मौका दिने भएका छन्। अब मन्त्री बन्नेमा जीवनराम श्रेष्ठ, शेरबहादुर कुँवर, मेटमणि चौधरी, निरादेवी जैरू र कृष्ण लाल श्रेष्ठ रहेको बुझिएको छ। नेकपा माओवादी केन्द्रले पनि केही मन्त्री हेरफेर गर्ने विश्वस्त स्रोतले जानकारी दिएको हो। प्रधानमन्त्री देउवाले नै माओवादी अध्यक्ष प्रचण्डसँग केही मन्त्रीको विषयमा प्रश्न उठाएर फेर्ने चाहना व्यक्त गरेका छन्। जनता समाजवादी पार्टीबाट पनि केही मन्त्री हेरफेरको सम्भावना रहेको छ। अध्यक्ष उपेन्द्र यादव र अर्का नेता डा बाबुराम भट्टराई बीचको विवादले पनि त्यस्तो सम्भावना बढेको हो। दर्शकबिन, त्यसैगरी सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने बारे संवाद गर्न छुट्टै संयन्त्र बनाउने भएको छ। पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले सचिवालय बैठकबाट संयन्त्र बनाइने जानकारी दिएका छन्। सचिवालय बैठकको मिति भने टुङ्गो लाग्न बाँकी छ, तापनि 2 दिनभित्र बैठक बस्ने तयारी भइरहेको खतिवड़ाले जानकारी दिएका हुन्। स्थानीय निर्वाचनमा एकीकृत समाजवादी गठबन्धन बनाएर जानुपर्ने पक्षमा उभिएको छ। गठबन्धन बनाएर निर्वाचन जानुपर्ने सत्तारूढ दलका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि जोड दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा पनि गठबन्धनबारे सकारात्मक देखिएका छन्। गठबन्धन विरुद्धमा उभिएका पार्टीका केही पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई जथाभावी नबोल्न देउवाले निर्देशन समेत दिएका छन्। तर गठबन्धनले स्थानीय निर्वाचनमा निरन्तरता पाउँछ भन्ने पक्का निश्चित छैन। काङ्ग्रेस नेतृत्वमा रहेको वर्तमान 5 दलीय गठबन्धन 8 जेठमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि बनेको हो। गठबन्धन बनाउन अधिक जोडबल गर्ने तत्त्वहरू माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नै नाइके हुन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उता भने पाकिस्तानको कराचीमा एकजना सिया नेताको गोली हानी विवश हत्या गरिएको छ। उनको शनिबार राति हत्या भएको हो। पासवान ई आजा नामक संस्थाका महासचिव शहीद सलमान हैदर रिजवीको इन्चोनी क्षेत्रमा हत्या भएको हो। मस्जिद खैर उल अलम नजिकै उनीमाथि गोली प्रहार भएको थियो। मोटरसाइकलमा आएका दुईजना बन्दुकधारीले उनको हत्या गरेका हुन्। रिजवी 43 वर्षका थिए। उनी त्यहाँका लोकप्रिय सिया नेता तथा पासवान ई आजका संस्थापक समेत हुन्। पाकिस्तानको पेशावर स्थित सिया मस्जिदमा 60 जनाको ज्यान जाने गरी भएको हालैको आक्रमणपछिको पछिल्लो घटना हो यो। उक्त घटनाको सिया संगठनहरूले भर्सना गरेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता गरेर नेकपा गठन भएपछि षड्यन्त्र सुरु भएको बताएका छन्। आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उनले नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरेको बताउँदै पार्टी एकतापछि माओवादी आन्दोलनलाई समाप्त पार्न देशी विदेशी शक्तिले षड्यन्त्र सुरु गरेको बताएका हुन्। उनले माओवादी जनयुद्धको बलमा प्राप्त सङ्घीय समानुपातिक उपलब्धिलाई उल्टाउने सेटिङ अन्तर्गत षड्यन्त्र भएको बताउँदै अध्यक्ष ओलीले ठूलो षड्यन्त्र अन्तर्गत संसद विघटन गरेको जिकिर गरेका छन्। उनले भने विदेशी शक्ति, न्यायालय र प्रतिक्रियावादीको सेटिङले माओवादी नेतृत्वलाई सिद्धाउने डिजाइन गर्नका लागि गरिएको षड्यन्त्र थियो। लाखौंको संख्यामा जनता आधीहुरी जस्तै ओहिरिएपछि देशी विदेशी सेटिङ असफल भएको उनको भनाइ छ। अध्यक्ष दाहालले माओवादी केन्द्रको निर्णायक भूमिकाले प्रतिगमन परास्त भएको बताउँदै दोस्रो पटक समेत प्रतिगमनकारीले संविधानमाथि प्रहार गरेर संसद विघटन भएकाले आफूले गठबन्धन निर्माणको पहल गरेको बताएका छन्। निर्वाचनमा एमालेसँग गठबन्धन गरेसँगै पार्टी एकता गरिएको बताउँदै उनले पार्टीलाई एक ढिक्का बनाउन लड्दा लड्दै विभाजित हुन पुगेको बताएका हुन्।